एमालेको सरकार जानी जानी प्रतिशोध लिएछ, न त त्यही सहकारीमा एमालेको ऋषिकेश पोखरेलको श्रीमतीलाई एक घण्टामै अदालतबाट छोडिदिने 10 लाख रुपियाँ जसको 14 करोड बिगो हुँदाखेरि स्वर्ण लक्ष्मीको सञ्चालकलाई त्यतिकै छोडिदिने र वास्तवमा सहकारीको पैसा हिनामिना सुरुदेखि काङ्ग्रेस एमाले गरेको। रविजीप्रति जुन राज्यले प्रतिशोध साधिरहेको छ, राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोधको कारण के हो भने विगतको चुनावमा के भयो भने काङ्ग्रेसको पनि 5 लाख भोट घट्यो, एमालेको पनि 5 लाख भोट जुन समानुपातिकमा भोट भयो, सहकारीको हिनामिना गर्नुभयो त्यसको प्रमाण छैन, तर भोट हिनामिनाको प्रमाण त निर्वाचन आयोगमा छ। रविजी हुँदा पनि रविजीसँग कुराकानी भइरहेको हुन्थ्यो। त्यस कारणले मैले सदनमा पनि बोलेको छु, बारम्बार बाहिर पनि बोलेको छु, आज पनि यहाँ आएर रासपाको केन्द्रीय कार्यालयमा पनि भनिरहेको छु कि रविजीप्रति प्रतिशोध भएछ, राजनीतिक प्रतिशोध भएछ र त्यो पनि खास गरी काङ्ग्रेस एमाले कारण त्यसको भोट काटेको कारणले हो, सहकारीको कारणले होइन।
उहाँले आएर आज रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध नै भएको हो भनेर विभिन्न ठाउँमा उहाँले बोलिराख्नु भएको थियो। तर यसलाई आएर यो आधिकारिक थलोमा आफ्नो हस्ताक्षर दिएर जुन ऐक्यबद्धता जनाउनु भएको छ, त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट म उपसभापति स्वर्णिम वाग्ले पनि उहाँप्रति एकदमै कृतज्ञ छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
जनता रविजीको साथमा छ, रासपाको साथमा छ, कमिङ दिनमा जनता परिवर्तनको साथमा छ। कहाँ गयो महामन्त्रीहरू जुन गाला तन्काई तन्काई बोलिरहेको थियो त्यो अहिले बोली सुनिरहेको छैन। उहाँहरू मिडिया काङ्ग्रेस हो। डाक्टर स्वर्णिम वाग्ले मेरो बेस्ट फ्रेन्ड हो अहिलेदेखि नै काङ्ग्रेसमा बस्दाखेरि र हाम्रो थट प्रोसेस मिल्छ कि न्यायको पक्षमा उभिनुहोस्, रविको जीको पक्षमा उभिनुहोस्, रविजीलाई न्याय दिलाउनमा नेपाली जनता कारगर हुन्छ। यो दिन नहोस् कि रविजीलाई यिनीहरूभित्र राख्दाखेरि 84मा यिनीहरूको जमानतै जफ्त हुन्छ। काङ्ग्रेस एमालेको नेता भोट माग्ने अवस्थामा रहँदैन 84मा मूल नेता बिना सुरक्षाको। नेपालमा न्याय नमोस्, नेपालमा न्याय जिन्दा रहनुपर्छ र न्याय जनताले पाउनुपर्छ। प्रतिशोधको बदला नेपाल रविजीले लिन्छ कि लिनु थाहा छैन, तर नेपाली जनताले लिन्छ यो मलाई थाहा छ। काङ्ग्रेस एमालेको लागि जुन छुट्टै कानुन यो देशमा अभ्यास भइरहेछ, 8 क्लास पासलाई, 10 क्लास पासलाई, शिक्षा मन्त्री कसलाई दिने?
12 क्लास।
होइन, एमए पढेको विद्या भट्टराईलाई पास गरेको हटाउने, 10 12 क्लास पढेको रवि पन्तलाई यो भागले मेरो बेस्ट फ्रेन्ड हो अहिलेदेखि नै काङ्ग्रेसमा बस्दाखेरि र हाम्रो थट प्रोसेस मिल्छ।